शिक्षकलाई सहायता प्रदान गर्ने, नवप्रवेशी शिक्षकलाई सिकाउने। तपाईँ नयाँ हुनुभयो, म पुरानो भएँ भने म मेन्टर भएँ के, पुरानो मान्छे मेन्टर। नवप्रवेशी शिक्षकलाई सहायता प्रदान गर्ने। हिजो बुहारीको कहानी भनेको होइन त जिन्दगानीमा। नवप्रवेशी शिक्षकलाई सहायता प्रदान गर्ने जो तालिम प्राप्त छ, तालिम प्राप्त, दक्ष र अनुभवी शिक्षक, त्यो चाहिँ मेन्टर हो। शिक्षकै हो मेन्टर भने नि, टिचरै हो, तर कस्तो टिचर? पहिल्यै अनुभवी टिचर, जो दक्ष छ, जो अनुभवी छ, जो तालिम प्राप्त छ, त्यस्तो टिचरलाई मेन्टर भन्छ। अब नवप्रवेशी शिक्षक भने चाहिँ को त? नयाँ चाहिँ को त? नयाँ चाहिँ 5 वर्ष भएको नयाँ कि भर्खरै चाहिँ? म पनि त नयाँ होइन, म पनि त नयाँ हो नि। किन नयाँ? म त 7-8 वर्ष भयो भर्खर, म त नयाँ होला। होइन, कस्तालाई नयाँ भन्ने? जो एक शैक्षिक सत्रभन्दा कम चाहिँ अध्यापन अनुभव भएको शिक्षक छ त्यो नयाँ। एक वर्षभन्दा कम अनुभव भएको शिक्षकलाई नयाँ, त्यस्तालाई नयाँ भन्ने। त्यो 5 कक्षा पढाउने भए पनि भयो, 6-8 पढाउने भए पनि भयो, 9-10 पढाउने भए पनि भयो, जो शिक्षण पेसामा नयाँ नियुक्त शिक्षक, त्यो जोसुकै राहत, करार, अस्थायी अथवा चाहिँ निजी स्रोतको जोसुकै होस्, तर नयाँ शिक्षक, शिक्षण पेसामा नयाँ नियुक्त भएको शिक्षक, शिक्षण पेसामा नयाँ नियुक्त, नयाँ नियुक्ति भएको शिक्षक, नियुक्ति भएको शिक्षक, त्यसलाई नवप्रवेशी शिक्षक भन्छ। अथवा भनौँ एक शैक्षिक सत्रभन्दा, यो पनि भनिन्छ, एक शैक्षिक सत्रभन्दा कम अध्यापन भएको शिक्षक, कम अध्यापन अनुभव भएको त्यस्तो शिक्षकलाई भन्छ मेन्टर, के अरे शिक्षक, नवप्रवेशी शिक्षक। त्यस्तो शिक्षक नयाँ हो। अब पुरानोले नयाँलाई सिकाउने, पुरानोले नयाँलाई सिकाउने कामलाई मेन्टरिङ भनिन्छ। यहाँ कुरो बुझ्नुभयो? पुरानो शिक्षकले नयाँ शिक्षकलाई सिकाउने भनेको किन सिकाउने फेरि? ल भन्नुहोस्, किन सिकाउने? किन सिकाउने? पुरानोले नयाँलाई किन सिकाउने भन्दा शैक्षणिक सिप सिकाउने, शैक्षणिक सिप भन्छ है। शैक्षणिक सिप किन सिकाउने भन्ने क्वेसन आउन सक्छ। मेन्टरिङको उद्देश्य के हो भन्न सक्छ। मेन्टरिङको उद्देश्य भनेको पुरानो शिक्षकले नयाँ शिक्षकलाई बेसिक आधारभूत शैक्षणिक सिपहरू सिकाउने, यसको प्रमुख उद्देश्य यही हो। अथवा चारवटा उद्देश्य हुन्छ, त्यसमध्ये पनि एउटा उद्देश्य, प्रमुख उद्देश्य कुन चाहिँ हो भन्यो भने त्यही हो यसको प्रमुख उद्देश्य। प्रमुख उद्देश्य, यसका उद्देश्य चारवटा छन्। त्यसको प्रमुख उद्देश्य भनेको नवप्रवेशी शिक्षकलाई के गर्ने त भन्दा आधारभूत शैक्षणिक सिप, बेसिक कुरा सिकाउने, बेसिक कुरामा दक्ष बनाउने, आधारभूत शैक्षणिक सिपहरूमा दक्ष बनाउने, शैक्षणिक सिपमा दक्ष बनाउने, दक्षता हासिल गराउने है, दक्षता हासिल गराउने। यसको मेन्टरिङको उद्देश्य यो। यो के को उद्देश्य भन्नु होला? मेन्टरिङको उद्देश्य। मेन्टरिङ किन गर्ने भन्दा यसो गर्ने। अब कसरी गरिन्छ मेन्टरिङ? कति अवधिको हुन्छ यसको अवधि र कसले सञ्चालन गर्छ, कस्ता कस्ता हुन्छन् मेन्टर, मेन्टरलाई पनि हेर्ने अर्को हुन्छ कि के हुन्छ, त्यसको बारेमा चर्चा गरौँ। यसको अवधि हुन्छ 6 महिनाको। 6 महिनाभित्र मेन्टरिङ गरिसक्ने हो। अथवा हप्ताको कुरा गर्ने हो भने 22 हप्ता भन्छौँ। अब प्याकेज हुन्छ 35 घन्टाको, 35 घन्टाको प्याकेज हुन्छ। 35 घन्टाको के छ? प्याकेज छ, प्याकेज। 35 घन्टाको प्याकेज है साथीहरू। कति घन्टाको प्याकेज? 35 घन्टाको। के के गरिन्छ, मेन्टर को हुन्छ, हैन?
मेन्टर को हुन्छ त्यसका बारेमा हामी चर्चा गर्छौँ। कुरो बुझ्नु हो? ल, अब कति हप्ता रहेछ? 6 महिना, 22 हप्ता र 35 घन्टा। त 35 घन्टाभन्दा बढी लाग्यो भने केही मतलब छैन, तर कम्तीमा 35 घन्टा, कम्तीमा के हुनु पर्यो? 35 घन्टाको प्याकेज हुन्छ। 35 घन्टाभित्र हामीले 35 घन्टाभन्दा बढी लाग्यो भने केही फरक पर्दैन, यस्तो हुन्छ है। यो हुन्छ मेन्टरिङ। अब मेन्टरिङको कसरी प्रक्रिया हुन्छ त त्यसको बारेमा पनि चर्चा गर्नुपर्छ। ल भन्नुहोस् त, मेन्टर को हुन्छ? ल भन्नुहोस्।